तर्फबाट सहभागी हामी तपसिल बमोजिमका चारजना मन्त्रीहरूले दलको निर्णयअनुसार सामूहिक राजीनामा पेश गरेका छौँ। तपसिल गोविन्द बहादुर नेपाली भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था, भीमबहादुर कार्की कृषि भूमि व्यवस्था तथा सहकारी, यशोदा रिमाल उद्योग तथा पर्यटन, लक्ष्मण बहादुर पाण्डे स्वास्थ्य। र हामीले माननीय प्रदेश प्रमुखज्यू र माननीय सभामुखज्यूलाई पदार्थ दिएका छौँ। दिने क्रममा माननीय मुख्यमन्त्रीज्यू यो छोटो अवधिमा जुन खालको सहकार्य हामीले गर्ने अवसर प्राप्त गऱ्यौँ, एउटा प्रदेशको अभिभावकको रूपमा एउटा लामो अनुभवसँग पनि हामीले त्यसलाई सेयरिङ गर्ने अवसर प्राप्त गऱ्यौँ। हामी उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। यो परिस्थिति हामीले प्रदेशमा सिर्जना गरेको परिस्थिति होइन, राष्ट्रिय राजनीतिको एउटा प्रभावको रूपमा हामीले यो प्रदेश सरकारबाट बाहिरिनु परेको अवस्था हो मूलत। यसकारण हामी माननीय मुख्यमन्त्रीज्यूलाई यो बिचको सहकार्य क्रममा हामीलाई जुन खालको समन्वय, जुन खालको सहयोग प्राप्त भयो, त्यसको लागि पनि हामी हार्दिक धन्यवाद दिँदै यो राजीनामा पत्र पेश गर्छौँ।
आफ्नो मन्त्रालयमा जुन कुशलताका साथ कार्यनिर्वाह गर्नुभयो त्यसको लागि पनि म मुख्यमन्त्रीको तर्फबाट हार्दिक धन्यवाद पनि दिन्छु। र अघि नै भने जस्तो यो हाम्रो गण्डकी प्रदेशको अथवा गण्डकी प्रदेश सरकारका कारणले, हाम्रा कारणले उब्जेको परिस्थिति होइन, राष्ट्रिय राजनीति र हामी सम्बन्धित दलहरूका कारणले यो परिस्थिति आएको हो। त्यस कारणले यसलाई हामीले यो राजनीतिक घटनाक्रम हो भनेर सहज रूपमा नै लिनुपर्छ। र यो जति समय तपाईँहरू रहनुभयो त्यो इमान्दारिताका साथ काम गर्नुभएकोमा र मेरो नेतृत्वमा जुन समन्वय र निर्देशनलाई पूर्ण रूपमा कार्यान्वयन गर्दै आफ्नो दक्षतापूर्वक मन्त्रालय सम्हाल्नु भएकोमा यहाँहरू सबैलाई, चारजना साथीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र नेपाल कम्युनिस्ट पार्टी एमालेलाई पनि म यो बीचको सहकार्यको लागि हार्दिक धन्यवादै दिन पनि चाहन्छु। र राजनीतिक घटनाक्रम हो, हामी यो राजनीतिको एउटै फिल्डमा भइसकेपछि कहिले बिछोड कहिले सहयात्रा त हुन्छ नै। त्यसैले यो अन्तिम न सहयात्रा हो न बिछोड हो, यसलाई हामीले यसरी नै सम्झिनुपर्छ। अब भोलिका दिनमा पनि हामी फेरि यही प्रदेशमा बसेर यहीँ सँगै काम गर्नु नै छ। त्यो दिनमा पनि साथीहरू र साथीहरूसँग सम्बन्धित दल नेकपा एमालेको सरकारले, मेरो नेतृत्वको सरकारले चाहिँ पूर्ण सहयोग पाउँछ भन्ने मेरो अपेक्षा पनि छ। त्यसमा यहाँहरूको चाहिँ सकारात्मक सहयोगकै मैले अपेक्षा गर्छु।